बजेट 2083-84 कर नीति, राजस्व एवं हिजो र आज विषयक एक बृहत अन्तर्क्रिया कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थितिलाई हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु। राष्ट्रको आर्थिक नीति, कर नीति तथा व्यावसायिक वातावरणसँग प्रत्यक्ष सरोकार राख्ने यस विषयमा आजका प्रमुख अतिथि प्रमुख वक्ताबाट प्राप्त हुने विचार, अनुभव एवं सुझावहरू व्यवसायीहरूका लागि अत्यन्त उपयोगी हुने विश्वास लिएका छौँ। राष्ट्रको अर्थतन्त्रको विकासमा निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको छ। राष्ट्रको आर्थिक उन्नति निजी क्षेत्र र सरकारको विषयमा के कस्तो भूमिका छ र के रहन सक्छ भन्ने विषयमा अर्थतन्त्रका विज्ञ कार्यक्रमका प्रमुख अतिथिले प्रश्न पार्नुहुने नै छ भन्दै म यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। आज यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन रुपन्देही व्यापार संघका श्रद्धेय अध्यक्ष प्रकाश ढकालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल सरकारका पूर्व अर्थमन्त्री श्री सुरेन्द्र पाण्डेज्यूलाई प्रमुख अतिथिको आसनको लागि हार्दिक अनुरोध गर्दछु।
राज्यबाट प्रसारण गरिसकेको पाँचौं दिन भइसकेको छ। हामी व्यवसायी धेरै मानेमा बजेटसँग आधारित छौँ। के नेपालको संविधानले समाजवाद उन्मुख राज्य वा संविधानको प्रस्तावनामा लेखिएका संविधानको भावना अनुरूप बजेट प्रस्तुत भएको छ? बजेटले कुन तहका व्यवसायलाई कस्तो किसिमको प्रभाव पारिरहेको छ? बजेट आइरहँदा करिब 6 अरब घाटा, बजेट मात्र होइन, करिब 60% राजस्व असुली आयमा गणना गरिनु जस्ता कुरा समय सान्दर्भिक हुने या होइनन्। नेपालको कर प्रणाली राज्य कार्यान्वयन कर प्रणाली वा अन्य शासकीय सुधारका बहानामा गरिने शैली सुधारात्मक छ या दण्डात्मक? दुई ठुला देश भारत र चीनका बीचमा हामी छौँ। राज्यका कर असुली विधि करका सिद्धान्त अनुकूल छन् कि छैनन्? हाम्रो मुलुक सबै व्यवसायीहरू, सबै नागरिकहरू IT क्षेत्रमा प्रवेश गरिसकेका छन् या छैनन्? र बजेटले सम्बोधन गरे अनुसार समग्र व्यवसाय डिजिटल प्रणालीमा नै सम्भव छ या छैन? वर्तमान समयमा राज्य आयातमा होइन, उद्योग मैत्री हुन जरुरी छ, भइराखेको पनि छ। तर भन्सार महसुल राजस्वको असुलीको प्रमुख स्रोत पनि ठान्दछ। तर सबै आयातित वस्तुमा पनि एमआरपी कार्यान्वयन गर्न गराउन सक्षम छ या छैन? यसमा परिवर्तित नियमहरू, विश्व विनिमय दरका रेटहरू, लजिस्टिक खर्च, राज्यका परिवर्तित नियमले के कस्तो प्रभाव पार्छ? वर्तमान समयले बजेटले दिएको कृषि, पर्यटन र शिक्षा वा उद्योग वाणिज्य क्षेत्रको नीतिले देशमा बाहिरिएका जनशक्ति फर्कने या युवा शक्ति विदेशिनुबाट कम हुन सक्ने अवधारणा छ या छैन? कृषि प्रधान देश भनिरहँदा उत्पादनमा निर्भर त हामी छौँ या छैनौँ? यद्यपि बजेट 83-84ले 2 करोड लगानी गर्दा 40% अनुदान कृषकलाई कृषि पेसामा प्रोत्साहन गर्ने घोषणा गरिसकेको छ। सबै कृषक लाभान्वित हुन सक्छन् या सक्दैनन्? विविध विषयमा आज हामी अन्तर्क्रिया कार्यक्रम गर्न गइरहेका छौँ र म मूलत कार्यक्रममा विषयसँग सम्बन्धित लिखित प्रश्न गर्न यहाँहरूलाई आग्रह गर्दछु र यो कार्यक्रममा पूर्व अर्थमन्त्री अर्थविज्ञ सुरेन्द्र पाण्डेको प्रस्तुति रहनेछ। सिए सगुन खनालको नेतृत्वको टिम पनि तयार रहिसक्नु भएको छ र यहाँहरूका जिज्ञासाहरू लिखित रूपमा दिएर हामी समयमै करिब 2.5 घन्टाको कार्यक्रम हामीले निर्धारित गरेका छौँ। यहाँहरूको इच्छा र चाहना त्यो समयमा पुरा गर्न सक्यौँ भने यो कार्यक्रम त्यही समयभित्र हामी समय सीमा निर्धारण गरिसकेका छौँ भन्दै यहाँहरू सम्पूर्ण समग्र सबैमा म स्वागत सहित धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
हुन आजका प्रमुख अतिथि नेपाल सरकारका पूर्व अर्थमन्त्री श्री सुरेन्द्र पाण्डेज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिन म हार्दिक अनुरोध गर्दछु।
मैले कहाँबाट सुरु गरौँ भन्ने मलाई लाग्दैछ। यहाँहरूले करमा अलिकति इच्छा राख्नु भएको छ क्लियर होस् भनेर। अब आर्थिक विधेयकै मैले लिएर आउँ कि भनेको मैले प्राप्त गर्न सकिनँ। चेन्ज गरे गरे हुनुहुन्छ, त्यसमा मैले पाइनँ। अहिले पनि छापेर आएको छैन, चेन्ज भएको रहेछ। सामान्यतया यो पाइँदैन। प्रिन्सिपल्ली संसदमा बजेट पेश गर्दा सँगसँगै आर्थिक विधेयक प्रस्तुत हुन्छ। राष्ट्र ऋण उठाउने विधेयक, ऋण तथा जमानत चाहिँ उठाउने विधेयक, यी तिनवटा विधेयक र बजेट चारवटा प्रस्तुत हुन्छ। चारवटा विधेयक जसलाई हामी समग्रतामा बजेट भन्छौँ। कतिले चाहिँ के भने खालि बजेट पढ्दा त्यसलाई मात्रै बजेट बुझ्ने गरे देखिन्छ बाहिर पब्लिकले। त यी चारवटा कुरालाई त्यो बजेटलाई ब्याकअप गर्ने कानुनहरू पनि सँगसँगै संसदमा टेबल गर्ने गर्नुपर्छ, त्यो अनिवार्य कुरा हो। थ्योरिटिकली कस्तो हुन्छ भने मभन्दा अगाडि अर्थमन्त्री बाबुराम भट्टराई हुनुहुन्थ्यो डाक्टर। उहाँले अब धेरै लामो बजेट थियो, बिचबिचमा चाहिँ त्यो पढ्न चाहिँ पट्यार लाएर उहाँले पाना छोड्दै पढ्न थाल्नुभयो। त्यसपछि तल फ्लोरबाट संसदको हलबाट सायद प्रकाश चन्द्र लोहनीजी हो कि पूर्व अर्थमन्त्री, उहाँले के भनेर चाहिँ नियमापत्ति गर्नुभयो भने यो नपढेको जति बजेटको अङ्ग हुँदैन, हाम्रो कानुनको व्यवस्था यो रिपिट गरेर पढियोस्, अदरवाइज यसलाई चाहिँ जो पढिएको छैन त्यसलाई बजेट नमानियोस् भनेर आपत्ति गरेपछि फेरि उहाँले दोहोऱ्याएर पढ्नुभयो सबै। अर्थात् मैले यति कुरा भन्न खोजेको कुरा के भने त्यहाँ प्रत्येक कुरा पढेपछि पढिसकेपछि त्यो कानुन हुन्छ। अर्थमन्त्रीले टेबल गरेको जो बजेट वक्तव्य छ पढिभएपछि that will be the law of the country. यो नियमलाई प्रत्येक अब मन्त्रीले मात्रै होइन, सरकारले मात्रै होइन, नागरिकले पनि फलो गर्छन्, गर्नुपर्छ। र स्वयं सरकारले त गर्नु पर्दैन भन्ने प्रश्नै भएन। मैले सुने यो बिचमा उहाँहरूले शनिबार एउटा प्रोडक्टमा चेन्ज गर्नुभयो, पेट्रोलियम प्रोडक्टमा लगाउने ट्याक्सलाई पहिला 10% भन्नुभएको थियो, पछि रु 10 भन्नुभयो। बिचमा आएको संशोधन हो। सुरुमा आर्थिक विधेयकमा 10% वृद्धि गरेको कुरा थियो, पछि प्रति लिटरमा 10 रुपियाँ भन्ने आयो। विद्युतको सन्दर्भमा, विद्युत उपयोगको सन्दर्भमा फेरि सोमबार अर्को संशोधन आयो। के संशोधन आयो भने पहिला 50 युनिटभन्दा बढी खपतकर्ताहरूलाई 5% लगाउने कुरा थियो घरायसीदेखि अरू प्रयोजनमा। पछि उद्योग र कल कारखानालाई चाहिँ 13% भन्ने भयो। अहिले फेरि उत्पादकहरूको हकमा चाहिँ फेरि विद्यालय आदिलाई सङ्गठित संस्थालाई 13 भनेको थियो। जो प्रड्युसर छन् नि, प्राइभेट प्रड्युसरहरू जो इपानले त्यो अम्ब्रेला अर्गनाइजेसनले नेतृत्व गर्छ, निजी विद्युत उत्पादक संस्था छ नि, पहिला उनीहरूले यसलाई स्वागत गरे एकदम नबुझेर। 5% ट्याक्स भने त विथड्र हुँदैन, भ्याट फिर्ता पनि हुँदैन, तिरेपछि तिरे तिरे हुन्छ, एनइएले फिर्ता गर्दैन। यो त ट्याक्स बढ्ने कुरा रहेछ, चाहिँ करको बोझ चाहिँ उत्पादकलाई थपिने रहेछ भनेपछि उनीहरूले सायद डेलिगेसन गयो होला। अहिले प्राइभेट प्रोड्युसरहरूको हकमा लागू नहुने भनेको छ त्यो संशोधन। त्यस्तै गरेर अर्को संशोधन पनि 20 लाखभन्दा मुनिको के अरे माथिको गाडीमा चाहिँ सडक दस्तुर शुल्क भएर 5% हरित कर भएर उठाउने भएर त्यो पनि राखिएको छ। यस्ता केही संशोधनहरू भएका छन् र स्वास्थ्य र शिक्षामा समता कर भनेर 3% प्राइभेटमा अस्पताल वा प्राइभेट स्कुलमा जाँदाखेरिमा त्यसको बिलमा 3% लगाउने भन्ने कुरा राखिएको छ। यी के हुन् भन्नेबाट सुरु गरौँ कि अरूबाट गरौँ भन्ने म हेर्दा अलिक कन्फ्युज छु। म अलिकति यसको पनि थोरै कुराहरू गरेर अनि म अरू विषयमा जान चाहन्छु। स्वाभाविक रूपमा देश ट्याक्स नभइकन चल्दैन। ट्याक्स तिर्नु नागरिकको कर्तव्य हो। किन नागरिकले कर तिरेनन् भने देश बन्दैन, चल्दैन। त्यस मानेमा कर एउटा राष्ट्रको महत्त्वपूर्ण खम्बा हो, खुट्टा पनि हो, टेक्ने ठाउँ। बजेटमा यहाँलाई थाहा छ, बजेटमा आम्दानीका तीनटा शीर्षक हुन्छन्, खर्चका तीनटा शीर्षकमा बाँड्ने गरेका छौँ हामीले। ठुलो ब्रोडली आम्दानीको शीर्षक भनेको पहिलो राजस्व हो, दोस्रो हामीले वैदेशिक सहायता भन्छौँ, त्यसभित्र ए र बी भन्न सकिन्छ, अनुदान र ऋण, तेस्रो भनेको आन्तरिक ऋण। तीनटा शीर्षकमा पैसा उठाउँछौँ, तिनटै शीर्षकमा खर्च गर्छौँ, चालु खर्च, पुँजीगत खर्च, वित्तीय व्यवस्थापन भएर साउब्याजको भुक्तानी, तीनटा शीर्षकमा खर्च गर्छौँ। यो तिनटाको पिक्चर के छ अहिले पछि अलिकति म व्याख्या गर्छु, हामी कहाँ छौँ र कसरी चेन्ज भएको छ भनेर। दोस्रो चाहिँ यो यहाँ उहाँले सरकारले शब्दहरूमा चाहिँ ठुल्ठुला शब्दहरू लेखेका छ अर्थमन्त्रीजीले, राज्यको चरित्र बदल्ने र अर्थतन्त्रको स्वरूप परिवर्तन गर्ने बजेट ल्याएको छु भन्नुभएको छ। र अर्को उहाँले एउटा त्यस्तै भावनात्मक शब्द पनि लेख्नु भएको छ कि यो चाहिँ अर्थ राजनीतिक दस्तावेज मात्रै नभएर यो भरपर्दो विकासको के अरे मुलुकलाई सुधार्न र सपार्न बनाउने विकासको बाटोको भरपर्दो नक्सा हो भन्नुभएको छ। हेर्दा त इन्ट्रेस्टिङ शब्दहरू छन्, तर यस अनुसार बजेट भयो कि भएन भन्ने अहिले टिप्पणी बहस बजारमा चलिरहेको छ। सायद तपाईँहरूले मेरो विचार सुन्नलाई यहाँ बोलाउनु भएको छ, म आफ्ना त्यसमा टिप्पणी पनि राख्नेछु। अर्को यो बजेटले यसको दिशा कता निर्धारण गर्यो भन्ने प्रश्न पनि मानिसहरूमा को दिमागमा छ र धेरै क्षेत्रमा खास गरी निजी क्षेत्रले स्वागत गर्यो, राम्रो बजेट आएछ भन्ने पनि मैले सुन्छु। र मैले जेनरली के उत्तर दिने गरेको छु भने निजी क्षेत्र जहिले पनि बजेटको स्वागत गर्छ। मैले आजसम्म सुनेको छैन बजेट आउने बित्तिकै विरोध गरेको निजी क्षेत्रले थाहा छैन। तर कहिलेदेखि विरोध गर्न थाल्छ भने फागुन चैतपछि विरोध गर्न थाल्छ, यो त केही पनि भएन, कामै भएन। किन कार्यान्वयनको एउटा स्टेज भइसकेको हुन्छ, नतिजा नआएपछि अनि विरोध गर्न थाल्छ, अरूले पनि विरोध गरेपछि उसको पनि मनोबल बढ्छ अनि विरोध गर्न थाल्छ। किनभने प्राइभेट सेक्टर भनेको एकदमै कमजोर वर्ग हो, उसलाई डर हुन्छ फेरि, मेरो लगानी छ। राजनीतिमा त के छ भने एकचोटि भोट दियो, लेनदेन सिद्धियो, सिद्धियो नि, गएको भोट फर्काउन मिल्दैन। राजनीतिक दलहरूका नेताहरूको पनि एउटा कुरा बोलिदियो, जे पर्छ पर्छ भए हुन्छ, नभए हुँदैन। तर व्यवसाय त्यस्तो चिज होइन जो चाहिँ उसका सन्ततिसम्मलाई उसले चाहिँ लोड चाहिँ दिएर चाहिँ जाने हुन्छ। यदि उसले ऋण तिर्न सकेन, उसको अब इन्सल्भेन्ट भयो, टाट पल्ट्यो या अरू कुरा भयो, अरू भयो, बिग्रियो, व्यवसाय बिग्रियो भने उसले के गर्छ, त्यसको लागि ऊ बडै डराउँछ। मिडिया पनि मनपरी लेखिदिन्छ, बुझेर लेख्छ नबुझेर लेख्छ। तर केही मिडियावालाहरू चाहिँ व्यवसाय गर्नु चाहिँ तिनको पसिना चुरचुर हुन्छ, कसैले लेखिदिइहाल्छ कि केही कुरा। कस्तो हुन्छ भने प्रचार र यथार्थको बिचमा धेरै मेल खाँदैन, धेरै फरक हुन्छ। तपाईँलाई म एउटा घटना बताउँ। एउटा केटाले चाहिँ कलङ्कीमा चाहिँ सानो होटल चलाउँदो रहेछ। मलाई भेट्छु भने, ल आउनुहोस् न त भेट्न, के छ तपाईँको प्रब्लम भने। अनि किन भेट्न आउनुभयो भनेर सोधेँ मैले। अनि उनले के भने भने, सर मलाई चाहिँ प्रहरीलाई भनिदिनु पर्यो, के भनिदिनु पर्यो भनेर सोधेँ। बेलुका 9 बजेपछि चाहिँ होटलमा चेक गर्न आउँछ पुलिस, कोठा कोठा हेर्छ, महिला पुरुष बसिरहेछन् भनेदेखि कुनै कोठामा तिमीहरू को हो भनेर सोध्छ। हामी श्रीमान श्रीमती हौँ भने मेरी सर्टिफिकेट ल्याउँ त भन्छ। अब कहाँ तपाईँहरू हिँड्दा विवाह प्रमाणपत्र बोकेर हिँड्नुहुन्छ? अनि छैन तिमीलाई भन्यो भने जाउँ त प्रहरी चौकीमा भन्छ। अब प्रहरी चौकीमा जाँदा एउटा टेलिभिजन क्यामेरा बोकेर कोही बस्छ पत्रकार जस्तो बनेर, रङ्गे हात फलाना ठाउँमा फलाना भेटियो भनेर। अब श्रीमतीसँगै उभिया भए पनि कतिलाई स्पष्टीकरण दिने? अर्जुनजीलाई मैले यहाँ चिनेको छु, उहाँको परिवारलाई म चिन्दिनँ। अर्जुनजीलाई नै मैले त्यस्तो परिदृश्यमा देखेँ भने मेरो दिमागमा के पिक्चर आउँछ? कस्तो शालीन मान्छे त यस्तो पो काम गर्दो रहेछन् भन्ने पर्छ कि पर्दैन? अनि लाजको मारे अब कसलाई स्पष्टीकरण दिने? त्यत्रो टेलिभिजनमा आएको ल दुई चारजना चिनिया मान्छेलाई त सवाल जवाफ गरौँला, नचिनिया मान्छे कतिले स्पष्टीकरण दिएर हिँड्नुहुन्छ तपाईँ? तपाईँलाई देख्दा त उसको धारणा पहिले के बन्छ, यो त्यही फलाना चौकी अगाडि उभिएको टेलिभिजनले चाहिँ देखाएको मान्छे भन्ने पर्छ कि पर्दैन? अनि उसले डरले के गर्छ अरे भने 150 रुपियाँ दिएपछि पुलिस फर्काएर जान्छ। बिजनेस यसरी गरेको छु मैले भने। That is the problem of the country. यो बुझ्दैन पत्रकार, एउटा पाटोबाट मात्रै एनालिसिस गर्छ या एउटा के देख्छ त्यही मात्रै गर्छ। तथ्यका अनेक एङ्गल हुन्छन् कि हुँदैन भन्ने कुरा उसलाई मतलबै हुँदैन। त्यस्तै अर्को एकचोटि मेरो चाहिँ कलङ्की स्वयम्भूमा म बस्छु, मेरो घर छेउमा एउटा चाहिँ फास्टफुड रेस्टुरेन्ट छ। म जाँदाखेरि जहिले पनि व्यवसाय राम्रो चलेको छ के छ भनेर सोध्ने गर्छु। ठिकै छ सर भने अनि अँध्यारो अँध्यारो मुख लाएर, किन भनेको बेलुका 4-5 बजे भएपछि प्रहरीहरू आउँछन् अनि खाजा खाने भन्छन्। आजकल प्रहरीलाई पैसा माग्यो भने पैसा चाहिँ तिर्छन्, तर पैसा मागिहाल्यो भने 4-5-6 बजेपछि 10 बजेसम्म आएर मेरो दोकानको बाहिरपट्टि लट्ठी टेकेर 8-10 जना पुलिस उभियो भने बेलुका मेरा ग्राहक रक्सी खान आउँछन्, पुलिस देखेपछि एउटा नै आउँदैन। 5 दिन मेरो होटलमा चाहिँ अगाडि बस्दै पनि म टाढ पल्टिन्छु, बरु एक प्लेट मोमो फ्री पाउँछु। यसरी मैले बिजनेस गरेको छु। How you analyze this? त्यस कारणले बिजनेसका समस्याहरूलाई तपाईँले धेरै गहिरिएर यसका अन्तर्गुन्तर हेर्न सक्ने हुनुपर्छ। यस कारणले मैले किन बिजनेसका साथीहरू डराउँछन् भन्दा सानो कुरा केही गरिदिने पछि उसको गुडविलमा असर पर्न सक्छ। उसले राम्रो गरेको छ सरकारले, एकदम भव्य छ भनेर भनिदिन्छ, तर उसलाई भित्र मनमा बुझेको बिजेको भए पनि ठिकै छ भन्छ। किन उनीहरू अभ्यस्त छन् यसमा। सरकार अदला बदली भइरहेछ, एउटा आउँछ अर्को आउँछ अर्को आउँछ अर्को जान्छ, जुन आउँदा पनि त आफ्नो बिजनेस गर्नु पऱ्यो नि परेन, त्यसको लागि आफ्नो अनुकूलता खोज्ने गर्छ। मैले तपाईँहरूलाई गाली गरेँ होइन है, मिडियाका साथीहरूलाई पनि प्रब्लमलाई क्रिटिकल्ली हेर्नुहोस् मात्रै भन्न खोजेको हो मैले सबैलाई। क्रिटिकल्ली कुनै पनि कुराको अध्ययन गर्ने र व्यवसाय फ्रेन्डली वातावरण कसरी बनाउने होला नेपालमा भन्ने चिन्ता छ मेरो चाहिँ। जहिले पनि म यो कुरा गर्ने गर्छु, किनभने मैले के बुझेँ भने म राजनीतिमा लागेर म जिन्दगीभर राज्यले जम्मै गर्नुपर्छ भनेर मैले पढेर आएँ, समाजवादकै कुरा गरेर आएँ। जब सरकारमा म पुगेँ राज्यको क्षमता यत्रो फुच्चे डल्ले देखेँ, त्यसले केही पनि गर्न नसक्ने रहेछ।
पैसा कोसँग छ, सिप कोसँग छ, बुद्धि कोसँग छ? नागरिकसँग छ। नागरिकसँग भएको पैसा, नागरिकसँग भएको सिप, नागरिकसँग भएको बुद्धिलाई तपाईँले बजारमा राम्ररी पुरा खेलो फड्को गर्नलाई तपाईँले इन्भाइरोमेन्ट क्रिएट गर्नुभयो भने देश कहिले बन्दैन। सरकारले त्यसको लागि वातावरण बनाइदिनुपर्छ, अनि बल्ल देश बन्छ। यो काम यदि हामीले गर्न सक्यौँ भने मात्रै देशले एउटा नयाँ बाटो लिन्छ। अघि त्यहाँ कसले उद्घोषण गर्दाखेरि बोल्दाखेरि स्वागत गर्दा समाजवाद भन्नुभयो। मैले धेरै ठाउँमा भन्ने गर्छु, समाजवादको चिन्ता नगर्नु न कामरेड भन्छु म, त्यो आफै आउँछ। कसरी आउँछ भन्दा पहिला पुँजीवाद ल्याउनुहोस् भन्छु। किन बेकारमा पहिलो अघिल्लो कुराको चिन्ता गर्नुहुन्छ? बच्चा जन्मेपछि भोटो लाउने कुरा गर्नुहुन्छ, बच्चा चाहिँ पहिला पाउनुहोस्, भोटो त लगाइदिन्छ नि। हाम्रो चाहिँ आउने तपाईँलाई चाहिँ अनुहार हेर्न आउनेले पनि एउटा भोटो ल्याइदिन्छ, हाम्रो चलनै छ, छैन? तर पहिला त्यो काम गर्नुहोस्। किन भन्दाखेरिमा किन समाजवाद आउँछ भन्ने मेरो चाहिँ अब्जर्भेसन छ भने कुनै पनि संसारभरिमा एउटा गाँठी कुरा के बुझ्नुपर्छ भने कुनै पनि मजदुरले साहुसँग सित्तैमा काम गर्छु, तपाईँ जस्तो महान साहु भन्छ, मजदुरले के भन्छ? मेरो सुविधा चाहिँ पुग्दै पुगेन। जहिले पनि उसको स्ट्रगल केमा हुन्छ? मेरो सुविधा बढाइदिनु। के होइन? मजदुरको सुविधा बढाउनुहोस्, साहुको प्रफिट घट्छ। के होइन? थ्योरी यही होइन, इकोनोमिक्सको ल। मजदुरको सुविधा बढोस्, समाजवाद आयो, त्यतातिर गयो समाज। पुँजीपतिको खल्तीमा धेरै पैसा गएर मजदुरको खल्तीमा कम गयो भने पुँजीवाद आयो। हरेक मजदुरले आफ्नो लागि लड्छ। पहिला तपाईँले कारखाना खोल्नुहोस्, व्यवसाय खोल्नुहोस्, मजदुर आफै तपाईँलाई कान समातेर समाजवादको बाटोमा हिँडाउँछ। पहिला तपाईँले के गर्नुहोस्? पुँजी विस्तार गर्न, पुँजी वृद्धि गर्न, उद्योग धन्दा कल कारखाना बन्द व्यापार गर्ने वातावरण सिर्जना गर्नुहोस्। त्यसले इम्प्लोइमेन्ट जेनेरेट गर्छ, सरकारलाई ट्याक्स आउँछ, सरकारले रेगुलेट पनि गर्छ। त्यो गर्दै दुइटैलाई उसले ब्यालेन्स गरेर हिँड्छ। कहिले पुँजीपतिको पक्षमा उभिन्छ, कहिले मजदुरको पक्षमा उभिन्छ, सुविधा बढा भन्छ, तलब बढा भन्छ, अर्को गर्छ, एउटा ब्यालेन्स गर्छ। समाजवाद आउने तरिका त्यो। रेडिमेड हिसाबले तपाईँले समाजवाद भनेर घोषणा गरेर समाजवाद, देशमा पैसै छैन, के को समाजवाद? टाट समाजवाद भए यहाँ लेखिदिएर यो बजेटमा आज भोलिदेखि साम्यवाद लागू भएर साम्यवाद हुन्छ? केही पनि हुँदैन। लेख्ने कुरा होइन नि, तपाईँले यथार्थमा जिन्दगीमा त्यो कुरा उत्रिनु पर्यो। त्यसमाले मैले के भन्ने गर्छु भने अर्थशास्त्र भनेको किताब होइन, जिन्दगी हो। जिन्दगी चाहिँ गतिशील छ, जिन्दगी अघि बढिरहन्छ, तर किताब चाहिँ जहाँको त्यहीँ रहन्छ। आज लेख्नुहोस्, 200 वर्षपछि नि किताब त्यही हुन्छ, तर जिन्दगी रहन्छ। जिन्दगी स्वयं अर्थशास्त्र हो कि होइन? आज तपाईँले जे दिनुहुन्छ, भोलि जे आउँछ, पर्सि जे आउँछ, त्यसको व्याख्या गर्नु जान्छ। That is the economy, that is the human life. त्यो नै अर्थशास्त्र हो। त्यो चाहिँ गतिशील छ। गतिशील कुरालाई निर्देशित गर्न सक्ने प्रणालीमा तपाईँ जाने बित्तिकै तपाईँको अर्थशास्त्रका किताब त बदलिँदै जान्छन् नि, त्यसका थ्योरी बदलिन्छन्, त्यसका तरिका बदलिन्छन्, मेथडहरू बदलिन्छन्, सबै बदलिँदै जान्छ नि। हो, यो कुरा हामीले सबभन्दा पहिला बुझ्नुपर्छ। आज सायद मलाई अलिकति यो छलफलमा बोलाउनु भयो भन्ने कुरा यसकै लागि पनि होला। अब मैले यहाँ हेर्दाखेरिमा बजेटमा के देखेँ भने कति उहाँले धेरै जसो प्रोग्रामहरू दोहोऱ्याउनु भएको छ। कोही पुराना कुरा पहिलेदेखि चालु हुँदै आएका सबै योजना बजेटहरू कन्टिन्यू गर्नुभएको छ। त्यस मानेमा म त धन्यवादै दिन्छु। उहाँले भनेको जस्तो राज्यकै चरित्र बदलिने, अर्थतन्त्रको स्वरूप चाहिँ एकदम ड्रास्टिक रूपले परिवर्तन गर्ने कुरा यहाँ कहीँ पनि देखिन गएन। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँको बिचको पोर्सन जति सबै अघिल्ला बजेटहरूको निरन्तरता मात्रै छ, मन्त्रालयगत पैसा छुट्याएको। पेज 40बाट मन्त्रालयगत बाँडफाँड छ, अगाडि केही शाब्दिक भाषाहरू छन्, नाराहरू छन्।
तर एक्ज्याक्टली यो बजेटले भनेको कुरा चाहिँ कहाँ छ? छुट्याएको पैसामा देखिन्छ, प्रोग्राममा देखिन्छ। यहाँदेखि पछिसम्मका सबै मन्त्रालयका योजनाहरू चाहिँ सबै के छन्? पुरानै योजनाका धेरैजसो निरन्तरता छन्। त्यस कारणले यसले धेरै ठुलो फड्को मारेको छ भन्ने कुरा यसले जाहेर गर्दैन। तर प्रत्येक अर्थमन्त्रीलाई के रहर हुन्छ भन्दा केही न केही नयाँ कुरो गरौँ, मलाई पनि रहर थियो, केही नयाँ घोषणा गरौँ, केही चिज ल्याउँ, त्यो हुन्छ। यसमा पनि केही नयाँ कुरा पनि छ। भाषामा यसो हेऱ्यो भने यो निजी क्षेत्र मैत्री जस्तो पनि देखिन्छ ल्याङ्ग्वेजमा। त फेरि यो मात्रै त्यस्तो भएको निजी क्षेत्र मैत्री होइन, पहिला पनि थियो। निजी क्षेत्र हुनुपर्छ हुनुपर्छ भन्ने त हामी जम्मैले कराउँदै आएका छौँ, लेकिन प्र्याक्टिस भइरहेको छैन। जस्तै यति एकाध कुराहरू, जस्तो भनौँ उद्योगको क्यापेसिटी थप्नु पऱ्यो भने उद्योग विभागमा पूर्व जानकारी स्वीकृति लिनु पर्दैन अब भनिदिएको छ, त्यो राम्रै कुरा हो। त्यस्तै अरू केही गर्नको लागि पैसा लानु पर्यो, राष्ट्र ब्याङ्कसँग पूर्व स्वीकृति लिइरहनु पर्दैन, जानकारी दिए पुग्छ जस्ता केही कुरा गरेका छ, त्यो सकारात्मक छ। यहाँ एउटा राम्रै कुरा पनि ल्याउनु भएको छ उहाँले, एउटा उधारो ऐन चाहिँ मैले ल्याउँछु भन्नुभएको छ, त्यो एकदम सही कुरा। म धेरै अगाडिदेखि उधारो ऐनको चाहिँ कानुन ल्याउनुपर्छ भनेर वकालत गरिरहने मान्छे हो। किन उधारो ऐनको के रहेछ भने अहिले धेरै जसो नेपालीहरूको उद्योग व्यवसायमा उधारो जान्छ, उधारो असुल उपरै हुँदैन, मान्छे कहाँ भाग्छ कता जान्छ, पैसा असुल गर्न सक्दैन, पुलिस कहाँ गयो भने तिम्रो लेनदेन हो तिमी मिलाऊ भन्छ। म एकचोटि अमेरिका जाँदाखेरिमा एउटा नेपाली साथीहरूकोमा बस्ने मौका मिल्यो, अनि उहाँले के भन्नुभयो भने यहाँ त गजब कानुन रहेछ सर भन्नुभयो। के रहेछ भनेर सोधेँ मैले। यो घरको चाहिँ केही केही कोठाहरू बनाउन चाहिँ एकजना त्यो सानो रिटेल ठेकदारलाई बोलाएर ठेक्का दिएँ, बनाएपछि फलानु दिन सोमबार आउनु भएर 1 बजे आउनु भएर मिति दिएँ। मलाई एउटा बाध्यताले म चाहिँ अफिस जानु पर्यो, म अफिस गएँ। पछि त पुलिस गएर मलाई हतगडी लाएर पुलिस चौकी लग्यो। ऊ चाहिँ आएछ, घरमा मान्छे भेटेन, नभेटेपछि ऊ सिधै मान्छे खोज्नेतिर लागेन, पुलिस चौकीमा गएर मलाई आज 1 बजे बोलाएको थियो, त्यो मान्छे घरमा पनि छैन, मलाई बोलाएर ऊ हिँड्यो, मेरो पैसा पनि दिएन र यो आज मेरो समयको बर्बादी गरे बापत त्यो अगाडिको ठेक्काको पैसा प्लस आजको क्षतिपूर्ति पाउँ भनेर भनेपछि पुलिसले गएर हतगडी लाएर ल्याएर तिराइदियो। उधारो ऐन भने त्यो नेपालमा यस्तो किसिमको उधारो ऐनको जरुरत छ जसले व्यवसायीहरूले गरेको उधारो दिएको उधारोहरू लेनदेनलाई सरकारले सरकारको मुद्दा मानेर सङ्कलन गर्नलाई सहयोग गर्नु पर्यो। त्यसो भयो भने के हुन्छ, उधारो गएर पनि म सुरक्षित छु भन्छ र व्यवसाय गर्छ। धेरै मान्छे उधारोको कारणले टाटपट्टिया देख्छु। अझ भन्ने भने कुनै कारणले व्यवसाय बन्द हो भने लास्टमा बाँकी बोकेर त उठ्दै उठ्दैन, लास्टमा पसल बन्द भयो, दुकान बन्द भयो, होटल बन्द भयो भने 2-4 लाख 10 लाख 20 लाख चाहिँ उधारोमा गएको कुरा ऊ बन्द गरेर हिँडिहाल्छ, कसरी सङ्कलन गर्ने? यो चिज भएको हुनाले यस्ता केही कुरा यसले ल्याएको छ। पछि यसलाई ऐन बनाएर कार्यान्वयनको कुरा कसरी हुन्छ थाहा छैन। र ट्याक्सको कुरामा पनि यसले 10% के अरे 10 लाखसम्म आर्जन गर्ने मानिसहरूलाई पहिलो चरणको हुन त पहिलो ट्याक्स भनेको त 1% सोसल सेक्युरिटी ट्याक्स हो। त्यो जति कमाए पनि 2 लाखभित्र 2 लाखसम्म आर्जन गर्ने मान्छेहरूले 1% तिर्नुपर्छ, पहिलो ब्राकेट हो। त्यो ट्याक्स सुरु गरे मैले नै हो, 1% सोसल सेक्युरिटी, जो आज सोसल सेक्युरिटीमा करिब 28 लाख मान्छेहरू आबद्ध छन्। खास गरी यो प्राइभेट सेक्टरका मानिसहरूलाई सोसल सेक्युरिटी गरौँ, उनीहरूलाई सोसल सेक्युरिटीमा आबद्ध गरेपछि हायर एन्ड फायर गर्न सक्ने प्रणाली ल्याउँ भनेर गरे मैले। जहाँ जाँदा पनि त्यो सोसल सेक्युरिटीको जोडेर जानेको, यहाँसम्म आज एउटा कारखानामा काम गर्यो उसको 5 लाख सोसल सेक्युरिटी एड भएको छ भने अर्कोमा जाने बित्तिकै त्यहाँ तलब काट्छ, फेरि त्यसैबाट सुरु हुन्छ, त्यही एकाउन्ट नम्बरबाट सुरु गरियो भने जीवनको उत्तरार्धमा उसले पेन्सन पनि पाउँछ, जीवनभित्रै उपचारको क्रममा कुनै कुरा चाहियो भने पनि सर्टेन कुरा त्यसले दिने एउटा कानुनी रेगुलेसन गरेपछि यो बन्द हडताल आदि इत्यादि खतम होला भनेर त्यस बेला ल्याएको अहिले चालु छ। त्यसपछिको ट्याक्स चाहिँ 10%मा पुर्याउनु भयो। यसपालि के थियो योसम्म अहिलेसम्म 5 लाख व्यक्तिलाई 6 लाख परिवारलाई थियो। अब 5 लाख र के अरे परिवार र व्यक्ति भन्ने हटाएर एउटा फ्ल्याटमा सबै व्यक्तिलाई 10 लाख भन्ने भएको हुनाले यो 10 लाखमा गयो। यसले अलिकति तल्लो ब्राकेटका मान्छेलाई ट्याक्स तल्लो ब्राकेटसँग लिएन, 10 लाखसम्मलाई महिनामा 80,000सम्म आर्जन गर्ने मान्छे भन्दा माथिलाई ट्याक्स फ्री भयो। 80,000सम्मका मान्छेहरू ट्याक्स के अरे 80,000सम्मका फ्री भयो, त्योभन्दा माथिका मान्छे भन्नाले ट्याक्स तिर्नुपर्ने स्थिति बन्छ। त्यस हुनाले मैले यो सांसद ट्याक्स हो भन्ने गरेको छु। सांसदको 80,000 तलब हुन्छ, उनलाई चाहिँ अब ट्याक्स तिर्नु पर्दैन। 5 देखि 6 लाख भएको भए उनीहरूले पनि केही ट्याक्स तिर्नु पर्थ्यो। यो के अरे निम्न मध्यम वर्गलाई ट्याक्स नलाग्ने, निम्न वर्गलाई पनि छैन, निम्न मध्यम वर्गलाई अलिकति छुट दियो यसले दुईटालाई, अनि मध्यमदेखि माथिकालाई यसले ट्याक्स लगायो। एउटा यो यसको प्रिन्सिपल त्यो देख्छु म। दोस्रो, हाइएस्ट ट्याक्स पनि 10% पोइन्टले चाहिँ घट्छ भनेको छ। कतिले नबुझेर 10% घट्यो, 39 थियो अब 29मा झऱ्यो भन्ने बुझेको छ, त्यो होइन। 10% पोइन्ट भनेको के हो भने 39मा पोइन्ट गऱ्यो भने कति हुन्छ? 3.9% हुन्छ। 3.9% घट्छ माथि, भनेपछि 39बाट 3.9 भनेको कति घट्यो? 35.1%। हाइएस्ट ब्राकेटको चाहिँ ट्याक्स अब कति हुने हो? 35.1% हुने हो। यसरी हाइएस्ट 35.1 हाइएस्ट ब्राकेट, लोएस्ट ब्राकेटलाई 10 लाख। अब 1 लाखलाई पनि मान्ने हो भने त यो त अलिक छुट्टै प्रकारको ट्याक्स भएको हुनाले यो गरेको छ। अब हाइएस्टलाई पनि अलिकति डिस्काउन्ट गरेको देखियो, लोवेस्टलाई पनि अलिकति छुट दिए जस्तो देखियो, अथवा निम्न मध्यम वर्गलाई पनि छुट दिए जस्तो देखियो। मध्यम र उच्च वर्गका मान्छेहरूमध्ये अलि उच्चको पनि लोवर क्लासलाई यसले एउटा ब्राकेटमा राख्यो, अलि उच्च वर्गलाई 39 तिर्नेहरूलाई 35मा झारिदियो। यो खालको एउटा स्थिति छ यो ट्याक्समा। अब यो बजेट कस्तो होला, यो बजेट कार्यान्वयन हुन सक्छ कि सक्दैन भन्ने धेरैको चिन्ता छ, चासो छ। मैले देख्दा त हुँदैन भन्नेमा छु। त्यो मेरो फेरि कुनै आरोप होइन, मैले चाहिँ केही तथ्यमा भन्न चाहन्छु। यो वर्ष हाम्रो राजस्व लक्ष्य अहिले असार मसान्तसम्म उठाउने लक्ष्य हाम्रो कति थियो भन्दा 1480 अरब, भनेको 14 खरब 80 अरब उठाउने लक्ष्य। अहिलेसम्म हाम्रो उठेको छ 10.25 खरब। अब एक महिना 10 दिन जतिमा कति उठ्ला? 12 खरब उठ्ला, किनभने लास्टको मसान्तमा तानतुन गरेर सारा गरे पनि 12को एराउन्डमा जाला। 10-20 अरब तलमाथि हुनसक्छ। महिनाको 1 खरब प्लस 1.5 खरब उठे पनि 12को एराउन्ड भन्ने गरेको छु मैले। अहिले नै यो वर्ष कति पैसा नउठ्ने भयो? 2 खरब 80 अरब उठाउने लक्ष्य राखेको भन्दा कम उठ्ने हो, 2 खरब 80 अरब। अहिले हाम्रो राजस्व ग्रोथ कति प्रतिशतमा छ भन्दा 7%। पोहोर सालको भन्दा अहिले 7% मात्रै प्लसमा छ, ग्रोथमा छ। अब 12बाट उठेकोलाई 1580 पुर्याउनु पर्यो भने कति बढाउनु पर्छ? 380 अरबलाई डिभाइड गरेर 12 गरेर 100ले भाग गर्नुहोस् त, 31-32% जान्छ। 7%बाट 31% ग्रोथ होला आजसम्म भएको छैन। त्यस कारणले यो असम्भव छ, होला कि भन्ने होइन, असम्भव छ। त्यस हुनाले पहिलो राजस्व लक्ष्य पुग्दैन। दोस्रो, वैदेशिक ऋण र अनुदानको पाटो कस्तो छ भनेर हेर्दा मैले त्यो पनि हेरेँ। यो वर्ष वैदेशिक अनुदान 53 अरब 45 करोड उठाउने भनेको थियो, अहिलेसम्म उठाएको छ 32 अरब। त्यो पनि एमसिसीको पैसा धेरै आएको हुनाले यसपालि एमसिसी परियोजनाको। अर्को साल उहाँले 61 अरब, झन्डै 62 अरब, 61 अरब 74 करोड उठाउँछु भन्नुभएको छ, आउँछ भन्नुभएको छ, 62 अरब, मुस्किलले 30-32 भन्दा माथि जाँदैन। भनेपछि आधा त्यहाँ पनि रिसोर्स ल्याप्स भयो। तेस्रो भनेको वैदेशिक ऋण, यो वर्ष उहाँले 233 अरब उठाउने भनेको थियो विष्णु पौडेलजीको बजेटमा, अहिलेसम्म उठ्या कति छ? अहिलेसम्म 156 अरब मात्रै फरेन लोन आएको छ। अब धेरै आउने स्थिति छैन। अब अर्को साल उहाँले 247 अरब उठाउँछु भन्नुभएको छ, त्यसको पनि आधा आधीभन्दा आउँदैन, 50% नियर एबाउट। 30 वर्षको मैले एभरेज हेर्दाखेरिमा 45 to 50% मात्रै तोकेको भन्दा कम चाहिँ कम आउने गर्दो रहेछ हरेक वर्ष वर्षको हेर्दा। कुनै वर्ष 43-44मा झरेको छ, 40मा पनि झरेको छ र 50को एभरेजमा बसेको छ। भनेपछि अब आउने साल पनि राजस्व के अरे फरेन ऋणको स्थिति म त्यस्तै पिक्चर देख्छु। त्यसो भए त्यहाँ पनि हाम्रो रिसोर्स के हुने भयो? तोकिएको रिसोर्स लस हुने भयो नि। अपेक्षा गरेको रिसोर्स नआएपछि के भयो? बजेट कार्यान्वयन हुनलाई कठिन हुने भयो। अब लास्ट रिसोर्स के हो? हाम्रो आन्तरिक ऋण हो। आन्तरिक ऋण उहाँ आफैले बजेटमा भन्नुभएको छ 410 अरब उठाउँछु, त्यसमध्ये 245 अरब अथवा 246 अरब चाहिँ मलाई पुरानो ऋण तिर्न र सामाब्याज भुक्तानीमा लाग्छ भन्नुभएको छ। भनेपछि ऋण लिएर ऋण तिर्नुपर्ने अवस्था छ कि छैन? अब अर्को साल चाहिँ 410 अरब उठाउँछु भन्नुभएको छ। त्यो 410 अरब उठ्छ, त्यो चाहिँ आन्तरिक ऋण चाहिँ, किनभने यस वर्ष 362 अरब उठाउने भन्ने थियो यो चालु बजेटमा, अहिलेसम्म 280 अरब उठिसकेको छ। भनेपछि 362कै छेउछाउ पुग्छ, किन फिस्कल लस छ अहिले, त्यो उता रेभेन्यू लस भएपछि के हुन्छ? तलब भत्ता र सारा कुरा गर्नको लागि के लिनु पर्यो? ऋण लिनु पर्यो। आन्तरिक ऋण चाहिँ लिनै पर्ने, बाह्य ऋण अर्काले दिने भएले नआउने, अनि राजस्व आफूले उठाउनु पर्ने नसक्ने, यो स्थितिमा अहिलेको बजेट पिक्चर छ। त्यस कारणले यसको खर्चको प्याटर्नमा कसरी जाला? यो वर्ष 1200 के अरे यो वर्ष 11 खरब 80 अरब, झन्डै 98 करोड भन्नाले 11 खरब 81 अरब चालु खर्च हुन्छ भनेको थियो। अहिलेसम्म यो चैत मसान्तमा 750को एराउन्डमा खर्च भएको छ, 7 खरब 50 अरब। अब वर्षान्तसम्म पुग्दा झन्डै झन्डै मोरलेस त्यसको नजिक नजिक पुग्न सक्छ। तर पुँजीगत खर्च जसले आर्थिक वृद्धि गर्छ भन्छ, बाटोघाटो पुल पुलेसा बनाउने संरचना बनाउने कुराले चाहिँ इकोनोमिक ग्रोथ गर्छ भन्छ, त्यो चाहिँ जम्मा जम्मी 1 खरब खर्च भएको छ। 407 अरब छुट्याएको मध्येमा 25% मात्रै छ। अर्को साल 431 अरब उठाउने भनेको छ, त्यो पनि उही अब बढी भए यो 1.5 खरब खर्च होला यो वर्ष, अर्को सालको दशा पनि त्यही देख्छु, 1.5 खरबभन्दा माथि जाने छाँट छैन। 2100 अरबको बजेटमा, 21 खरब 24 अरबको बजेटमा पुँजीगत खर्च 1.5 खरब गरेर देश अगाडि लाग्छ। अर्थ सचिवसँग अस्ति मैले यसो सोधेको थिएँ, तपाईँको पैसाको चाहिँ अवस्था के छ भनेर भन्दा के गर्नु भन्नु, उठेको राजस्वमा एक तिहाई स्थानीय र प्रदेशमा जान्छ, एक तिहाईको सामाब्याज भुक्तानी हुन्छ, एक तिहाईको तलब भत्ता पेन्सनमा जान्छ, सिद्धिको अरू विकास निर्माणमा पैसै छैन। अनि कति जान्छ तपाईँको पेन्सनमा भने 1 खरब प्लस जान्छ, वृद्ध भत्ता कति जान्छ 1.25 खरब जान्छ, तलब कति जान्छ झन्डै 2 खरब जान्छ। अहिले झन् तलब वृद्धि पनि छ, 30, 35, 40 अरब रुपियाँ त्यसले प्लस हुन्छ। भनेपछि 4, 4.25, 4.5 खरब तलब भत्ता पेन्सन। दोस्रो स्थानीय र प्रदेशमा जाने पैसा त्यसैको आसपास 4 खरब प्लस, अनि सामाब्याज भुक्तानीमा 4 खरब प्लस भएपछि अनि हामी के ठान्छौँ भने अब देश चाहिँ बन्छ, सरकारले बनाउने भयो, चकाचक हुने भयो भन्छौँ। अब यस बाहेकको पैसा चाहिँ कहाँबाट चाहिँ बन्न सक्छ भन्दा दुई तिनवटा ठाउँबाट हुनसक्छ। एउटा हुन सक्ने भनेको विदेशी लगानी एकदम भरमार आयो भने, बाटै बनाउन आए, कुनै उद्योगै खोल्न आए, कल कारखाना खोले या चाहिँ यहाँ होटल बनाए, त्यसले रोजगारी दिए, आम्दानी दियो भने त त्यसले पनि हाम्रो इकोनोमिक ग्रोथ गर्थ्यो नि। त्यो धेरै आउने सम्भावना छ त भन्दा भागा पनि पलायन हुने स्थिति छ पहिलो। दोस्रो, डोमेस्टिक लगानी बढ्नेवाला छ, त्यो पनि मैले देखिरहेको छैन, किनभने डोमेस्टिक लगानी नबढेको पिक्चर यही बजेटले भन्छ क्या। यहाँ आर्थिक सर्वेक्षण मैले ल्याइन छु। अहिले फागुन मसान्तसम्म हाम्रो चाहिँ वाणिज्य ब्याङ्कहरूमा डिपोजिट पैसा कति छ? 79 खरब छ, 79 खरब। ऋण कति गएको छ? 21 के अरे 58 खरब। 21 खरब पैसा ब्याङ्कमा थुप्रिया छ। ल 8-10 खरब त त्यो रिजर्भ र अरू राख्नु पर्ला, 12-14 खरबसम्म लगानी गर्न सक्ने पैसा छ। ब्याजदर घटिया छ। सामान्य अर्थशास्त्रको लले के भन्छ? ब्याज घट्यो भने ऋण लिन आउँछन्, ऋण माग्छन्, ब्याज बढ्यो भने ऋण माग्न आउँदैन, यही होइन थ्योरी? तर यो थ्योरीले काम गरिरहेको छ अहिले नेपालमा। ब्याज पनि बढिरहेछ, ऋण पनि माग्दैन, भनेपछि त उल्टो भयो नि त। नेपालमा त्यो अमेरिकामा पढेको थ्योरीले यहाँ काम गर्दो रहेछ, गरेन। यहीँको थ्योरी एनालाइज गर्नु पर्यो नि, परेन? किन भइरहेको छैन भन्दा नेपालमा आर्थिक भन्दा गैर आर्थिक कारणहरू बढी जबरजस्त छन्, जसले गर्दा लगानी गरिरहेको छैन। नन फाइनेन्सियल ब्यारियर चर्को छ। अघि मैले भने पनि नन फाइनेन्सियल ब्यारियर हो। बाहिरबाट कुनै इन्टरभेन्सन भयो भने के हुन्छ? प्रशासनले या अरूले, मिडियाले, नेताले, अर्कोले पैसा मागेर व्यवसायलाई तर्सायो भने के हुन्छ? इन्भेस्टमेन्ट आउँदैन या गर्न चाहँदैन। चन्दा मागेर हैरान गऱ्यो भने के हुन्छ? चन्दा मात्रै माग्ने होइन, सम्पत्तिमै आगो लाउन थाल्यो भने के हुन्छ? मान्छेले ज्यान बर्बाद गरेर त कोही लगानी गरेर बस्दैन नि, बस्छ? फेरि आज संसार ओपन छ, विश्व खुला छ। यस्तो बेलामा नन फाइनेन्सियल ब्यारियर चाहिँ सबभन्दा चर्को छ अहिले, आर्थिक होइन गैर आर्थिक कारणहरू हो। यो गैर आर्थिक कारणहरू सुरक्षा नभएको, हामी जोगिन्छौँ भन्ने नभएको, प्रफिट त उनीहरूले देखाएको छन् नि, प्रफिट हुन्छ भन्ने कुरामा कुनै समस्या छैन, लगानी गर्ने भने प्रफिट छ। तर प्रफिट देख्दा देख्दै किन गरिरहेको छैन? कि सुरक्षा छैन, ग्यारेन्टी छैन। त्यो ग्यारेन्टी नभएसम्म लगानी गर्दैन, एकदम एग्रेसिभली गर्दैन। किन? गएका वर्षहरूको पनि मैले के देखेँ भने पोलिसीमा स्थिरता पनि छैन। फेरि पोलिसीमा स्थिरता नभएर पनि गर्दैन लगानी। जस्तो उदाहरणको लागि 7% तपाईँले ब्याज लिनुभयो, ब्याङ्कले पुर्याइदियो 15, 14। तपाईँले ब्याज त 7%मा पो नाफा हुन्छ भनेर तपाईँले व्यवसाय गरे त, ब्याङ्कले 14 पुर्याइदियो भने त्यो 14 पुर्याए बापत पनि नाफै गर्नुपर्छ, त्यो चाहिँ तपाईँको मात्रै कर्तव्य भन्ने हुन्छ कि ब्याङ्कको पनि दायित्व हुन्छ? तर हामीले के हेर्छौँ, त्यो पुर्याउनै पर्ने कर्तव्य चाहिँ व्यवसायीको मात्रै हो, उसले आफू खुसी ब्याज बढाउँछ कि त कन्डिसन हुनु पर्यो नि। 7मा लिएको ऋण चाहिँ 7को मात्रै भरमा हुन्छ, 9मा लियो भने 9कै आधारमा ब्याज हुन्छ, 11मा लियो भने 11कै आधारमा हुन्छ भने कि त त्यो थ्योरी बनाउनु पर्यो नि, परेन? होइन भने 7मा लिएर 13 लिन थालेपछि के हुन्छ? घर जग्गा लिलाम हुन सुरु गर्छ, तिर्न सक्दैन, इन्स्टलमेन्ट तिर्दैन, ब्याज तिर्न सक्दैन, नाफा हुँदैन। त्यसपछि हो यो कारणले पनि गर्दा हिजोको जुन मर्का थियो नि, यसभन्दा अगाडि जतिखेर लिक्विडिटी सर्टेज भएको बेलामा 13-14 पुर्याइदियो ब्याङ्कले ब्याज, त्यही बेलामा चाहिँ न त्यो किस्ता तिर्न सके न ब्याज तिर्न सके कैयौँ व्यवसायीहरू। एकातिर जग्गाको भाउ बढेन, कति त व्यवसायीहरूको नि के हुन्थ्यो भने अन्त होइन जग्गामा हालौँ, यता गरौँ, छ्यापै जग्गा गरौँ, जग्गा चाहिँ बढ्छ, त्यो ब्यालेन्सले मात्रै म व्यवसाय चलाउँछु भनेर चलाउने मान्छेहरू जग्गा पनि बढेन अर्को पनि भएन भनेपछि त त्यसपछि खाङराङ खुङरुङ सबै तल झर्ने स्थिति भयो। हो यो कारणले गर्दा अहिले पनि यो ब्याजदर कम भएर पनि मान्छेमा लगानी गर्ने काम चाहिँ मोटिभ भइरहेछ। अब त्यो कुरा अर्कोबाट पनि देखिन्छ, अर्को तथ्याङ्कले पनि 35 खरब हाम्रो चाहिँ विदेशी मुद्राको सञ्चित छ। कुनै पनि कुराको चाहिँ प्रयोग नहुनु भनेको आफैमा रोग हो कि होइन? हाम्रो सरकार के भन्छ भने 35 खरब छ म सुरक्षित छु भन्छ। फरेन करेन्सी पर्याप्त हुनु राम्रो कुरा हो, नराम्रो भन्दिनँ म, तर त्यो बढी भएर खर्चै भएन भने थुप्रेको धन त रोग हो नि। शरीरमा चाहिँ थुप्रेको बोसो के हो? रोग होइन। बोसो पनि चाहिन्छ शरीरलाई, तर बोसो चाहिँ खर्च गर्न सकेन भने के हुन्छ? अहिले हाम्रो त्यस्तै हालत भएको छ। पैसा 35 खरब पुगेको छ, व्यवसायीहरूले चाहिँ के भने पैसा कसमा जान्छ त्यो पैसा या त सरकारले माग्छ फरेन करेन्सी या व्यवसायीले माग्छ। किन व्यवसायीले माग्छ भने उसले इम्पोर्ट गर्नु पर्यो कुनै कारखानाका सामान या अरू चाहिँ आयात गर्नु पर्यो भने उसले के माग्छ सरकारसँग? मलाई फरेन करेन्सी देऊ भन्छ।
पर्याप्त दिन सक्ने अवस्था छ, तर व्यापारिक कारोबार घट्या छ। दोस्रो, नयाँ नयाँ उद्योग धन्दा खुलेन या सरकारले पनि खर्च गर्न सकेन, पुँजीगत खर्चै गर्न सकेन। अहिलेसम्म यस वर्षको कस्तो दशा रहेछ भन्दा बिटुमिनको प्राइस सायद 80 रुपियाँ कि कति तोकेर असार मसान्तमा टेन्डर कल गर्यो अथवा साउन लागेपछि अहिले कति 180 पुग्यो अरे। अब सबै ठेकेदारले काम छोडिदियो। अब 80मा लिएको ठेक्का 180 पुगेपछि गरौँ टाट पल्टिन्छ सबै, नगरौँ सरकारले थप दिँदैन। हेर्नुहोस्, त्यो त मार्केट रेट अनुसार त्यसलाई अपडेट गर्नुपर्ने अवस्था होइन र। त्यो गर्न नसक्ने बित्तिकै के हुन्छ, व्यवसायीले खुसीले गर्दैन। हो, यो यस्ता समस्याहरू अहिले पनि यो बजेटले हल गर्न सकेको देखिँदैन। यस्तो पिक्चर थियो भन्ने कुरा यसले यो बजेटमा तपाईँले पढ्नु भने कहीँ पनि पाउनुहुन्न। क्रान्ति भयो, राजनीतिक क्रान्ति फलाना भयो, के भयो, अब मुलुकले नयाँ कुरा गर्छ भन्ने छ, समस्या चाहिँ जहाँको त्यहीँ छ। पुराना कार्यक्रम पनि यसले बोकेको छ, नयाँ पनि एकाध कुरा हालिदिएको छ, त्यस्तो नयाँ पनि धेरै कुरा केही छैन, शब्दमा छ। र के होला त अर्को सालको पिक्चर भन्दा अब स्थानीय तहमा म 600 अरब बाँड्छु भनेर भनेको छ। आउने वर्ष चारवटा पाँचवटा शीर्षकबाट जान्छ पैसा, तपाईँहरूलाई थाहा नै छ। एउटा राजस्व बाँडफाँडबाट, समानीकरण अनुदानबाट जान्छ, सशर्त अनुदानबाट जान्छ, विशेष अनुदानबाट जान्छ, र अर्को यो के अरे विद्युतहरूमा के लगाउँछ, उत्पादनमा लाग्ने हुन्छ नि रोयल्टी, रोयल्टीबाट जान्छ। यी चारवटा पाँचवटा शीर्षकबाट चाहिँ तल्लो प्रदेश र स्थानीयमा जान्छ। त्यो सबै जोडेर 600 अरब म तल पठाउँछु भनेको छ। यसै वर्ष कति रहेछ भने करिब 600 अरब, 586 अरब रहेछ। 586 अरब यसपालि पनि छुट्टिया छ, तर रोयल्टी बाहेक रोयल्टी जोड्यो भने सायद यसै वर्ष पनि 6 अरब होला। बजेटको आकार 25%ले बढाउनु भएको छ, दिने पैसा चाहिँ यथावत भयो भने 25% चाहिँ तल जाने पैसा एड भएको छ त, नभएपछि त फाइनल्ली त यो त ग्रोथ भएन नि, भएर तल्लो तहमा जाने पैसा बढेन भने बजेटको आकार बढ्दा त बढ्नुपर्ने हो नि, त्यो छैन। किन केले हेर्ने भन्दा तथ्यले हेर्ने हो, त्यो देखिँदैन। त्यस्तै अब रेमिट्यान्स, मुद्रा सञ्चित अघि नै मैले भने यी सबै ठिक ठाउँ ठाउँ एकदम अप टु डेट छ। किन चाहिने जति मुलुकलाई अहिले पनि रेमिट्यान्स युद्ध होस् के होस् आएकै छ पैसा, झन्डै झन्डै 39-40% ग्रोथमा छ। नेपालीहरू अब नेपाली गजब गजब बहादुर छ, 22-23 हजार मान्छे रसियामा पुगेका छन् र युक्रेन वारमा भनेपछि त युद्ध होस् कि मर्छु होस् कि बाँच्छु भन्ने केही छैन, जहाँ पनि पुगेकै छन्। त्यो पैसाले हामीलाई चाहिँ के गरिदिएको छ, फरेन करेन्सीको रिजर्भमा तत्कालमा कुनै चुनौती छैन, त्यो ठिकै देखिन्छ। अब अघि यहाँ मलाई स्वागत गर्ने सिलसिलामा अध्यक्षज्यूले के भन्नुभयो भने विदेश नजाने कसरी बनाउने होला, विदेश नजाउने भनेरै बनाएको सरकार हो। अहिले हेर्दाखेरिमा के देखेँ मैले भने यो फागुन मसान्त चैत मसान्तमा विदेश जानेको सङ्ख्या कति रहेछ भने करिब 6 लाख छ। 5,87,445ले विदेश जानको लागि अनुमति ल्याएको छ। पोहोर साल पनि त्यही 6 लाख थियो, अहिले पनि 6 लाखले जाने भनेको छन्। भनेपछि त्यसमा कुनै कटौती र घटोत्तरी भएको छैन। अलिकति चेन्ज भयो कि भनेर हेर्न खोजेको थिएँ मैले, जाने छँदैछ। विदेशमा पढ्न जानेहरूले लान्छन् पैसा, त्यो पैसा कति गएको छ भनेर हेरेको मैले, यस वर्ष 113 अरब गएछ अहिलेसम्म चैतसम्ममा 113 अरब गयो। पोहोर साल कति गएको रहेछ भने 104 अरब गएको थियो, भनेपछि 8 अरब यसपालि अझ प्लस भएर गएछ। विदेश पढ्न जानेको सङ्ख्यामा नि कुनै कटौती भएन, पढ्न जाने पनि रोजगारी गर्न जाने पनि सङ्ख्यामा कटौती भएको छैन। त्यस कारणले यो कन्फिडेन्स बढाउने कुरा चाहिँ शाब्दिक कुराले नहुँदो रहेछ। होल सिस्टममा चाहिँ ओभरअल नगरिकन मानिसहरू स्वदेशमै बसेर काम गर्ने एउटा स्थिति छैन। अब व्यापार घाटा, व्यापारको स्थिति कस्तो छ भनेर हेरेको 1490 अरब चाहिँ हाम्रो आयात छ चैत मसान्तमा।
निर्यात छ 222 अरब, 1267 अरब, झन्डै 1268 अरब हाम्रो व्यापार घाटा छ। यसमा पनि कुनै सुधार देखिँदैन, उही ट्रेन्डमा गइरहेछ। अब ब्याजदरको कस्तो देखिन्छ भने जनताले राखेको ब्याज चाहिँ 3.40% एभरेजमा हुँदैछ वाणिज्य ब्याङ्कको ब्याज, निक्षेपमा दिने, डिपोजिटमा दिने। मुद्रास्फीति चाहिँ 4.47 भएछ, 1.7% चाहिँ राखेभन्दा पैसा घट्दो रहेछ नागरिकको पैसा चाहिँ। किन इन्फ्लेसन हाई भयो, ब्याज कम भयो भने के हुन्छ? तपाईँले राखेको भन्दा रियल टर्ममा पैसा घट्यो नि त। यो स्थिति छ। र झन्डै हाम्रो 29 खरब हाम्रो ऋण छ। यो पिक्चर अब कतिले नबुझेर 4-5 अरब लिने भनेपछि त अर्को साल त 4 खरब 10 अरब आन्तरिक ऋण लिने, बाहिरको 247 लिँदा कति भयो? 657 अरब लिँदाखेरिमा त अब त 35-36 पुग्ने भयो कि भनेर त्यस्तो हुँदैन। केहीको म्याद पुगेको हुन्छ, म्याद पुगेको पेमेन्ट पनि गर्छौँ, यो बिचमा नयाँ पनि लिन्छौँ हामी, तर हाम्रो थपिन्छ नै। यो अहिलेकै पिक्चरले पनि के देखिन्छ भने 31-32तिर जान सक्छ। यसरी हाम्रो ऋण पनि बढिरहेछ। अब पोहोर साल उहाँहरूले यो ऋण लिनु चाहिँ गलत कुरा हो भनेर बोल्नुभयो, अहिले ऋण त थप्नै परेको छ। म चाहिँ के भन्छु भने फेरि म चाहिँ कुनै प्रति आग्रह राख्दिनँ, ऋण लिनु पनि पर्छ, ऋण नलिकन देश बन्दैन। मैले बुझेको चाहिँ के हो भने साहु महाजनहरूसँग सबैसँग ऋण हुन्छ, गरिबसँग ऋण हुँदैन। जो ऋण लिन चाहँदैनन् त्यो डरपोक हुन्छ, त्यसले कमाउँदैन। नेपालका जति साहु छन् सबैका ठुला ऋण छ, 40, 50, 60 घरानाले झन्डै झन्डै 30-40 खरब रुपियाँ ऋण ल्याएछ। भनेपछि त ऋण त उनैसँग त गएको छ नि, ऋणले हुने। तर ऋण चाहिँ कहाँ लगानी गर्छ त्यो चाहिँ मुख्य कुरा हो। प्रोडक्टिभ छ कि अनप्रोडक्टिभ छ, तलब भत्ता खुवाउनमा गरिरहेछ कि बाटो बनाउने, पुल बनाउने, आर्थिक सुधार र आर्थिक परिवर्तन गर्ने काममा खर्च गरिरहेछ, रिटर्न धेरै हुने ठाउँमा खर्च गरिरहेछ भन्दा रिटर्न हुने ठाउँमा खर्च गरेन र अरू अन्यथा ठाउँमा खर्च भयो भने त्यसले ऋण चाहिँ थपिएर जान्छ। हाम्रो उखानै छ नि त, ऋण लिएर घिउ खान हुँदैन है भनेर। पुरानो चाहिँ ऋण लिएर घिउ खानुपर्छ भन्ने थियो, ऋणम कृत्वा घृतम पिबेत भन्ने चारबाकको अर्थशास्त्र त्यो पुरानो भइसक्यो। अब ऋण लिएर घिउ खानु हुँदैन, ऋण लिएर पौरख गर्नुपर्छ। पौरख र उद्यम गर्यो भने यो ठुलो कुरा होइन, तर बिस्तारै हाम्रो पौरखको पक्ष कमजोर भएको कारणले गर्दा ऋणको भार पनि हामीलाई झन्डै 44% जिडिपीको ऋणमा पुग्यो। 60% हुँदा पनि म त्यति ठुलो समस्या देख्दिनँ जिडिपीको, किन भारतमा 70% जिडिपीको लोन छ, जिडिपीको बराबर। अमेरिकामा भन्नु भने त 30 ट्रिलियनको चाहिँ इकोनोमी छ, जिडिपी 40 ट्रिलियन उसको लोन छ। तर अमेरिकामा यही कुरा लागू होला, त्यो ठिक हुन्छ, हाम्रो देशलाई लागू हुँदैन, किनभने अर्थशास्त्र पनि देश विशेषमा लागू हुन्छ। किन भन्नुहुन्छ भने देश विशेष किन भनेको भन्दा संसारभरिका सबै मान्छेले डलर किन्नुपर्छ, पर्छ कि पर्दैन? डलर अनिवार्य छ, विश्वको रिजर्भ करेन्सी। पेट्रोलियम किन्नको लागि सबैले डलरमा किन्छन्, अनि उसले डलर जति पनि छाप्छ त्यो इन्फ्लेसन, त्यो डलर बढी छापे बापत हुने इन्फ्लेसन मुद्रास्फीति छ, त्यो संसारभरिका देशहरूसँग उसले चाहिँ संसारभरिका नागरिकबाट उठाउँछ। अमेरिकालाई यो फाइदा भयो। हाम्रो नोट हामी त्यसरी छाप्न सक्छौँ? हाम्रो नोट त्यसरी छाप्न थाल्यो भने पत्कर हुन्छ, कसैले भ्यालिड गर्दैन। त्यस कारणले देशको लागि पनि अर्थशास्त्रको नियम फरक हुन्छ, त्यो एउटै हुँदैन। त्यो यो कुरा हामीले अर्थशास्त्रलाई ठिक ढङ्गले बुझ्नु जरुरी छ। कुन देशले यो काम गर्छ, कसले गर्न उचित हुन्छ भन्दा हाम्रो जस्तो देशको लागि लोनको बर्डन बढ्दै गयो भने हाम्रो अरू रिसोर्स नहुँदा खालि आयातबाट मात्रै रेभेन्यू सङ्कलन गर्ने देशमा त यो त चौपट परिहाल्छ नि, हामी तिर्नै सक्दैनौँ। त्यस कारणले यो पनि हाम्रो एउटा चाहिँ भविष्यको दिनमा आउने एउटा चुनौतीपूर्ण इस्यु चाहिँ बन्दै गएको छ कि ब्याजको ऋणको अवस्था कसरी जाने हो। अब यो स्थितिमा मैले चाहिँ यहाँहरूलाई व्यवसायी साथीहरूलाई के भन्छु भने यसले धेरै व्यवसाय अमैत्री कुरा गरे पनि छैन है। फेरि म फेरि त्यो एकदमै उहाँहरूप्रति न्युट्रल भएरै कुरा गरिरहेको छु। व्यवसाय अमैत्री भाषा लेख्नु भएको पनि छैन, अमैत्री भाषा पनि छैन, तर जसरी उहाँले व्यवसाय मैत्री छ भनेर भन्नुभएको छ त्यसले पोलिसीले चाहिँ यो कुरालाई एड्रेस गरे देखिँदैन। मैले एक दुईवटा कुरा सजेस्ट गरेको थिएँ, त्यो कुरा यहाँ देखिँदैन।
जस्तो तलब भत्ता गर्नुभएको छ, ल ठिकै छ, 21%। यसको इम्प्याक्ट के हुन्छ? यसले स्वाभाविक रूपमा प्राइभेट सेक्टरलाई प्रेसरमा राख्छ। 21 सरकारले बढाइदियो भने अब निजी क्षेत्रमा पनि तलब बढाउने माग डिमान्ड दबाब आउँछ कि आउँदैन? त्यो आउने बित्तिकै फ्याक्ट्रीमा चाहिँ पे स्केल बढाउने प्रेसर बढ्छ। पेट्रोलको भाउ अहिले चाहिँ वार चाहिँ कहिले अन्त्य हुने हो ठेगान छैन। अहिले अन्त्य राम्ररी भयो भने 6 महिना लाग्छ यसको सम्पूर्ण सेटल हुनलाई, प्राइस नर्मलमा आउनलाई। यो वर्ष त झन्डै गइदिइहाल्छ हेर्नुहोस्। अनि उता पेट्रोलियमको भाउ बढ्ने, ढुवानी कस्ट बढ्ने, स्यालेरी बढ्ने, अनि हाम्रो चाहिँ बिजनेस चाहिँ बढ्छ कि बढ्दैन, हाम्रो बिजनेस प्रफिटमा जान्छ कि जाँदैन त, र धेरै बिजनेस थपिएर आउने स्थिति हुन्छ कि हुँदैन त, नयाँ व्यवसाय खुल्छ कि खुल्दैन त भन्दा यी कारणहरूलाई वाच गरेर बसेका छन् व्यवसायीहरू। यसमा सुधार हुन्छ कि हुँदैन यो कुरा हेरिरहेछ। र मैले चाहिँ जेनरली बुझेको के हो भने हरेक व्यवसायीले सोध्न चाहिँ सबैलाई सोध्छन्, मलाई पनि सोध्छन्, सरकारमा बस्ने मान्छेलाई सोध्छन् के गर्ने होला, लगानी गर्ने मन छ भनेपछि एकदम राम्रो छ भन्छौँ हामी, राम्रो छ गर्नुहोस् भन्छौँ हामी, अहिले नगरे कहिले गर्ने भन्छौँ, म त्यही भन्छु, इन्करेज गर्न खोज्छु। तर फाइनल्ली उसले कसलाई सोधेर निर्णय गर्छ? यहाँ व्यापार व्यवसाय गरिरहेको मान्छेलाई सोधेर निर्णय गर्छ। अनि व्यापार व्यवसाय गरिरहेको मान्छेलाई त हाम्रो त यहाँ चौपट भइसक्यो, तिमी के आउँछौ भन्थ्यो भने ल त्यसो भए टाटा बाई बाई भन्छ हिँड्छ। त्यस कारणले सबभन्दा बढी चाहिँ व्यवसायीको कन्फिडेन्स नजागेसम्म देशमा लगानी आउँदैन। That is the final fact. यहाँका मान्छेले गर गर, म त पैसै पैसाको उसमा चाङमा बसिरहेको छु, पैसा समाउने भ्या छैन भनिदिने स्थिति आयो भने हरर मान्छे आउन थाल्छन्, हरर आउन थाल्छन्। किन भन्दा पैसा त सबैलाई चाहिएको छ नि। तर यहाँका मान्छेले निराशाजनक कुरा गरिदियो भने, डिस्करेजिङ कुरा गरिदियो भने ऊ त समस्यामा लडिरहेको रहेछ, हामी के गर्ने भन्ने एउटा सबै मान्छेलाई पर्छ। त्यस कारणले यो इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि हामी सबै लाग्नुपर्छ। मिडियालाई विशेष मेरो अनुरोध छ, डिस्करी लगाएको फोटो चाहिँ तपाईँलाई सार्वजनिक रूपमा चाहिँ देखाएको देखाइ गर्यो भने के हुन्छ? कुनै एउटा व्यवसायीलाई त्यसले उनीहरूको मोरल हाई हुन्छ? हुँदैन। अघि नै मैले भने नि, व्यवसायी भने त डरपोक जात हुन्छ, समाजमा इज्जत र कुराहरू गर्छ, पोलिटिक्सको त मुद्दा लड्ने, झगडा गर्ने, के गर्ने भन्ने होला, आज भोट आइएन भोलि आउला, ठिकै छ लड्दै जाउँला भन्ने हुन्छ। र यो सबै क्षेत्रमा चाहिँ म्याच्युरिटी चाहिँ सबै क्षेत्रको म्याच्युरिटी नै एकैतर्फ फर्केपछि मात्रै देश बन्ने हो। हरेकले अर्कोतिर फर्केर this is a team work, सबै नागरिकको टिमवर्क हो। त्यो टिमवर्क भएको हुनाले व्यवसाय भने पनि, उद्यम भनेको पनि, इकोनोमी भनेको टिमवर्क हो। टिमवर्क गर्ने इन्भाइरोमेन्ट सिर्जना गरेर अगाडि जानुपर्छ। यति मैले भनिसकेपछि तपाईँहरूलाई म डिस्करेजिङ गर्न कुरा गर्न आएको होइन। मैले चाहिँ के भन्छु भने यी जम्मै कुराको बावजुद पनि फेरि हामीले बनाउने चाहिँ हामीले नै हो देश। अन्त कहीँ गएर कसैले गरिदिने होइन, नेपाल बनाउँदैन। जोखिम छ, अप्ठ्यारो छ, सङ्घर्ष पनि छ, केही परिवर्तन होला जस्तो पनि छ, केही नहोला जस्तो पनि छ। ब्लर क्या, यसो हेर्दा होला जस्तो लाग्ने अथवा नहेला होला जस्तो लाग्ने, धमिलो धमिलो, अलिअलि आशा पनि छ होइन, नहोला भन्ने चिन्ता पनि छ अथवा अस्पष्टता छ। त्यो अँध्यारोलाई चाहिँ हामीले कसरी पर्दा च्यात्ने र उज्यालोतिर लाने, त्यसमा पुस गरौँ। सबै सेक्टर यसमा पुस गर्नुपर्छ सबै पक्षले। र व्यवसाय र उद्यमशीलता बेगर देश बन्दैन, बन्दै बन्दैन। यहाँ सम्भव छैन भनेर विदेश हिँडेर नेपालको चाहिँ राष्ट्रवादको कुरा गरेर केही हुनेवाला छैन। मैले अस्ति एउटा प्रोग्राममा के भनेको थिएँ भने तिनवटा कुरा परिवर्तन गरौँ भनेको थिएँ मैले। 2005 सालमा नेपाली काङ्ग्रेस बनाएर रहेछ, 2006 सालमा नेकपा बन्यो। यो दुइटै पार्टीको नारा एउटै रहेछ त्यस बेला। काङ्ग्रेसले के भन्थ्यो? समाजवाद, प्रजातन्त्र र राष्ट्रियता, या अथवा प्रजातन्त्र, समाजवाद र राष्ट्रियता। कम्युनिस्टहरूले के भने? जीविका, जनवाद र राष्ट्रियता। काङ्ग्रेसले भनेको समाजवाद र कम्युनिस्टले भनेको जीविका एउटै रहेछ। किन बीपी कोइरालाले भित्तामा किसानको एउटा फोटो राखेर उसले चाहिँ गरी खान सक्छ कि सक्दैन भन्ने सोचेर तिमीले पोलिसी बनाऊ है भन्ने उनले भन्यो। यसैलाई समाजवाद हो भनेर काङ्ग्रेसीजनले व्याख्या गर्थे। कम्युनिस्टहरूले जीविका भने, त्यो 2005 सालको पिक्चर नेपालको हेर्नु हो भने 90 देखि 95% मान्छे गरिबीको रेखामुनि रहेछ, एक्सट्रिम पोभर्टी, खानै पाउँदैन थिए, लाउनै पाउँदैन थिए, खाली खुट्टामा हिँड्थे। हामी नै केटाकेटी हुँदाखेरिमा त्यस्तो पिक्चर मैले आफैले देखाएको छु। अब म त अझ पछि जन्मिया हुँ, अगाडि त्यस्तो के थियो होला भन्दा त्यो अवस्था थियो। अहिले के रहेछ त पछिल्लो समय भएर हेरेको, नेपालमा एक्सट्रिम पोभर्टीमा झरेको भन्दा मुनि रहेको सङ्ख्या 17.4% छ। 17.4 भनेपछि 83% मान्छे निरपेक्ष गरिबीको रेखाभन्दा माथि अथवा नेपालको अर्थमा मध्यम वर्गमा उक्लियो।
लगाएपछि
ती निम्न होलान्, त्यो मध्यम होलान्, मध्यम वर्गमा उक्लियो।
त्यही भन्नुभयो।
अब राजनीतिक दलहरूले कसको पोलिटिक्स गर्नु पर्यो? यो मध्यम वर्गलाई केन्द्रभागमा राखेर पोलिटिकल पोलिसीहरू बनाउनु पर्यो।
पेज पुरानो पेजमा
यो गरिब भएर 17% को मात्रै कुरा गरिरह्यो वकालत, व्यवहारमा चाहिँ नगर्ने, त्यसो गरिरह्यो भने त्यो 17% पनि 17वटा पार्टीमा भाग लाग्यो होला भोट हाल्ने बेला, या कोही न्युट्रल होला, निष्क्रिय होला। त्यसलाई ध्यानमा राखेर मात्रै अबको कुनै पार्टीको ले मत पाउँदैन। यो 83%लाई सेन्टरमा राख्नु। त्यो बेला उपचार गर्दाखेरिमा बुटवलको मान्छेले चाहिँ 7 सालमा उपचार गर्न के गर्थे होला? गोरखपुरमा नि अस्पताल थियो कि थिएन थाहा छैन। भनेपछि त बाँचे बाँच्यो, मऱ्यो मऱ्यो, जडीबुटी खाने हो कि ढ्याङ्ग्रो लाउने हो कि के गर्ने हो कि झारफुक गर्ने हो कि, प्राकृतिक हिसाबले बाँचे बाँच्यो, मरे मऱ्यो भन्ने स्थिति थियो। तर आज त्यो स्थिति छैन। त्यस कारणले न्यूनतम आम्दानीभन्दा माथि गयो। तर यसको माने असमानता घट्यो भने होइन, मैले असमानता अझ बढ्यो, तर मिनिमम गरिबीबाट मान्छे माथि उठ्यो। आजको यो पिक्चरलाई सम्झाउनु पर्यो। दोस्रो, 6 सालको लोकतन्त्र के थियो? एउटा गोर्खापत्र छापिन्थ्यो, बोल्न पाइँदैन थियो, सभा गर्न पाइँदैन थियो, सङ्गठन गर्न पाइँदैन थियो, के पनि गर्न पाइँदैन थियो। पार्टीहरूले के नारा दिए? यहाँ आऊ, बोल्न नि पाउँछौ, सभा गर्न नि पाउँछौ, सङ्गठन पनि गरौँ, लुकेर गर्न पर्ने भयो लुकेर गरौँला, खुला गर्न पाइयो भने खुला गरौँला, ल आऊ पार्टीमा आऊ भने। अब अहिले हरेकको हातमा चाहिँ मोबाइल छ, वाइफाई छ, इन्टरनेट छ। त्यसमा यसलाई मैले मोबाइल डेमोक्रेसी भन्ने गरेको छु, उपमाको रूपमा। अब यहाँ तपाईँले केही राखिदिनु, संसारभरि कुरा जान्छ। संसारको कुरा तपाईँले जान्नको लागि कुनै पत्रिका खोज्दै जानु पर्दैन। पहिला त्यो स्थिति थियो त? थिएन। त्यस कारणले अब राजनीतिक दलहरूमा पुराना राजनीतिक दलहरूको सोच कस्तो बन्यो भने फेसबुकमा नलेख, पार्टीको पद्धति विपरीत हुन्छ, कहाँ लेख्ने? हातमा आइसक्यो अधिकार, प्रयोग चाहिँ नगर भन्छ। अनि प्रयोग नगर्न पाउने ठाउँमा चाहिँ युवा पिँढी लाग्छ? किन? जो पिँढी सबभन्दा धेरै प्रयोग गर्न जान्दछ यो टेक्नोलोजी, त्यो चाहिँ नगर भन्छ। अब पुराना मान्छे त हो हो ठिक हो भएर बस्लान्, नयाँ तेरो बाउको त्यही तै लैजा, म चाहिँ आउँदिनँ भन्छ। तेस्रो राष्ट्रियता। 6 सालको राष्ट्रियता के थियो? 6 सालको राष्ट्रियता भने के थियो भने 2002 सालमा सेकेन्ड वर्ल्ड वार सकिया थियो, 2004 सालमा भारतबाट ब्रिटिस हट्या थियो, त्यसको 1 वर्ष 1.5 वर्षपछि 2 वर्षपछि यहाँ कम्युनिस्ट पार्टी बन्यो, भारतमै बन्यो। र साइकोलोजी के थियो? संसारभरि कोलोनी थियो। इन्डोनेसियामा डचको कोलोनी थियो, फिलिपिन्सहरू पोर्चुगजका कोलोनी, के अरे फिलिपिन्स अमेरिकाकै कोलोनी, पोर्चुगिजका कोलोनी, भियतनाम उनीहरूकै कोलोनी थिए पोर्चुगिजहरूका, चाइना चाहिँ जापानको कोलोनी थियो, कोरिया जापानको कोलोनी थियो, अफ्रिका जम्मै युरोपियनका कोलोनी थिए, ल्याटिन अमेरिका जम्मै युरोपियनका कोलोनी थिए। त्यो कोलोनियल माइन्डसेटको बेलामा हामीले चाहिँ त्यस बेला चाहिँ नेपालमा पार्टी खुल्दै थियो। र हामीले राष्ट्रियता भने के बुझ्यौँ भने हाम्रो देश पनि कुनै दिन कसैले कोलोनी गरिदिन्छ, उपनिवेश बनाउँछ, यसबाट चाहिँ होइन है, विदेशी हस्तक्षेप चाहिँ हुँदैन। आजको राष्ट्रवाद भने चाहिँ के हो भने रिसोर्सको राष्ट्रवाद, इकोनोमी, आर्थिक राष्ट्रवाद आजको मुख्य विषय। कसरी कमाउने, देश कसरी धनी बनाउने, रिसोर्स के छ नेपाल? हेर्नुहोस् त, एउटा सानो इरानले त्यो चोक पोइन्ट चाहिँ त्यो चाहिँ के भने त्यो गलछेडोले गर्दाखेरि कत्रो पावर रहेछ, अमेरिका जस्तो शक्तिलाई चाहिँ के भने हाइकाई पारेको छैन। त्यसैले आजको राष्ट्रवाद भनेर that is the resource केन्द्रित राष्ट्रवाद हो। How we can develop our country, त्यो रिसोर्स खोज्नुपर्छ। के होला नेपालको रिसोर्स? मैले देख्दा के देख्छु भने होला, हाम्रो एग्रिकल्चर पनि होला, सुधार गर्नुपर्ने कुरा होला, हाइड्रो पावर पनि छ हाम्रो, त्यो पनि गर्नुपर्ने होला। तर त्यस अतिरिक्त सबभन्दा ठुलो रिसोर्स मैले के देख्छु भने केही प्राकृतिक स्रोत पनि होला, तर सबभन्दा भविष्यसम्म नै ठुलो रिसोर्स हुन सक्ने भने चाहिँ टुरिज्म देख्छु। किन देख्छु म भने हाम्रो दुईटा बगलका दुईटा देशमा 2 खरब 85 अरब जनसङ्ख्या छ, 2 खरब 85 अरब। यी 2 खरब 85 अरबलाई अमेरिकाले भिसा दिन्छ? तपाईँलाई लाग्छ? तपाईँ दिन्छ उसले? अस्ट्रेलियाले दिन्छ? त्यो नै इन्डिया वा चाइना हुन्छ। युरोपले दिन्छ? दिँदैन। त्यसो भए के होला? उनीहरू आफै विकास गर्नुपर्छ कि पर्दैन? विकास भएन ती सत्ता पलट हुन्छ, ती युद्ध हुन्छ। त्यस हुनाले उनीहरूलाई के चिन्ता छ? यो नहोस्, अगाडि बढ्नको लागि चाहिँ हामीले पनि विकास गर्नुपर्छ भनेर उनीहरूको एकदमै ठुलो उनीहरूको चाहिँ के भने समर्पित ढङ्गले उनीहरूको आफ्नो विकास अगाडि बढाइरहेछ दुइटै देशले। त्यहाँ विकास भयो भने त्यहाँका मान्छेहरू घुम्न अलिकति भयो भने कति पैसा खर्च गरौँ, अलि मनोरञ्जन गरौँ भनेर आउने ठाउँ कहाँ हुन्छ? नजिकको ठाउँ नेपाल हुनसक्छ। इन्डियाले के गर्दो रहेछ अरू त छोडिदिनुहोस्, इन्डियाका केही स्टेटहरूले जहाँ बीजेपीले जितेका छन् पशुपति दर्शन गर्न जाने भने 40,000 भारू दिने भनेर निर्णय गरेका छ। यही कुरा पनि यहाँका कोही पर्यटन व्यवसायीले ट्याप गर्न जानेको छ? म आउँदाखेरिमा जस्तो न्यु इयरमा भात खान गएँ, उहाँले पहिलो मलाई सोध्नुहुन्छ राजनीति पार्टीको चाहिँ खबर के छ? मलाई सोधे हुन्थ्यो नि बिजनेसको खबर चाहिँ यस्तो छ कामरेड भनेर। हामी किन बिग्रिया छौँ भन्दा पहिला हामी स्टार्ट कहाँबाट गर्छौँ? राजनीतिबाट। हामीलाई खान पनि त्यसैमा, लाउन पनि त्यसैमा, त्यसैमा जिन्दगी, त्यसैमा मजा लाग्छ। तर त्यस्तो होइन। अब यसलाई बदल्ने के गर्ने हो भनेदेखि समय एउटा मौसममा गर्ने नै राजनीति, चुनावमा गर्ने, खास खास बेलामा गर्ने, योगदान पनि गर्ने, मैले नगर्ने भने होइन। तर फाइनल्ली के भने मानिसहरू कमिटेड भएर केमा लाग्नु पर्यो? इकोनोमिक कुरामा लाग्नु पर्यो। म त के भन्छु भने यो पङ्क्ति बिलियनर होस्, अरबपति होस्, त्यसले हाम्रो नेपाललाई पछाडि धकेल्छ? धकेल्दैन। बिलियनर हुँदाखेरि क्या बात, फलानुले चाहिँ गरेको अनुभवबाट म सिक्छु भनेर अर्को आओस् न, त्यो कम्पिटिसन हामीले जागृत गर्न सकौँ न। त्यो हिसाबले हामीले हाम्रो इकोनोमीलाई मानुस 22वटा स्टेटमा चाहिँ अहिले बीजेपीले जित्या रहेछ। स्टेट टु स्टेट यहाँको सरकारले, प्रदेश सरकारले कम्प्रोमाइज गरेर, लेनदेन गरेर, त्यहाँ भिजिट गरेर तपाईँहरूले यतिको दरले चाहिँ हामीलाई चाहिँ यहाँ पर्यटक पठाइदिनुहोस् लुम्बिनीमा, हाम्रो लुम्बिनी छ, अथवा हामी पशुपति पनि घुमाउँछौँ, या हाम्रो अरू अरू पनि ठाउँहरू छन्, हामी स्वर्गद्वारी पनि पुर्याइदिन्छौँ, या हामी अन्त पनि पुर्याइदिन्छौँ, ल आउनुहोस् एग्रिमेन्ट गरौँ भनेर हामीले त्यस ढङ्गले इकोनोमिक कुरामा चाहिँ कन्सन्ट्रेटेडली लाग्ने हो भने र हामी धनी हुँदै गएपछि हामीलाई अर्कै किसिमको फुर्ती आउँछ, गरिब भएपछि सबैले हेप्छ। मलाई मिनबहादुर गुरुङले भने सम्झिन्छु कि म त के भएर म जहाँ जाँदा पनि मैले पाउँछु होला भिसा, तर मैले जब नेपाली पासपोर्ट देखाउँछु मलाई विभिन्न देशहरूमा जाँदाखेरिमा जुन ढङ्गले नजर दिन्छन्, पहिला बाहिरको नेपाली देखेपछि हेप्ने तरिकै अर्कै हुन्छ, सोच्ने तरिकै अर्को हुन्छ। भित्र हेरेपछि पासपोर्ट खोलेपछि मलाई पोजिटिभली लिन्छन्, तर हेर्ने बित्तिकै चाहिँ